साथीहरू, तपाईहरू आफ्नो बच्चाको टिफिनमा के बनाएर पठाउने सोच्दै हुनुहुन्छ भने पक्कै यो भिडियो तपाईहरूको लागि हुनेछ। आज म तपाईहरूको लागि छिटो र मिठो सुजी र आलुबाट बन्ने डोनटको रेसिपी लिएर आएकी छु। कृपया भिडियो अन्तसम्म हेरिदिनुहोला। कराहीमा पानी तातिसकेपछि म यसमा एक कचौरा जति सुजी हाल्छु। सुजीलाई म एकछिन मजाले यो तातो पानीसँग मिक्स गरेर पकाइदिन्छु। यतिको पाकिसकेपछि म सबैलाई प्लेटमा ट्रान्सफर गर्छु। यो डोनट बनाउनको लागि मैले यसमा यति जति उसिनेको आलु लिएकी छु, यति जति म चप गरेको खुर्सानी लिएकी छु, चप गरेको हरियो धनियाँको पात लिएकी छु। आलुलाई मजाले मेस गरेर सुजीसँगै हालिदिन्छु। अब काटेको हरियो धनियाँको पात अनि खुर्सानी पनि हालिदिन्छु। आफ्नो आवश्यकता अनुसारको यसमा मैले नुन हालिदिए, आफ्नो आवश्यकता अनुसारको धनियाँको धुलो हालिदिए, खुर्सानीको धुलो हालिदिए, यति जति जिराको धुलो हालिदिए अनि यति जति मैले चिली फ्लेक्स हालिदिए। हातमा नटासोस् भनेर म तेल लगाएर बिस्तारै बिस्तारै मुस्दै जान्छु। हेर्नु साथीहरू, सबै आलु अनि सुजीलाई मैले मुसिसके। साथीहरू, म एउटा प्यानमा यति जति तेल तात्नको लागि एकछिन छोडिदिए। दुईटै हातमा थोरै तेल लगाएर थोरै थोरै डो लिँदै म डोनट बनाउँदै जान्छु। यसरी हेर्नुस् त साथीहरू, यसरी गोलो पारेर अनि एउटा औँलाको सहायताले म बिचमा प्वाल पारिदिन्छु। त्यसै गरी साथीहरू, बाँकी रहेकोलाई पनि म यसरी नै डोनटको सेप बनाउँदै जान्छु। साथीहरू, तेल पनि तातिसक्यो। सबैलाई म एक एक गरी हाल्दै जान्छु। साथीहरू, यो डोनटलाई अल्टाइ पल्टाइ मजाले एकछिन मिडियम फ्लेममा पकाइदिनुहोला। हेर्नु साथीहरू, हाम्रो सबै डोनट पाकिसक्यो। अब म एउटा प्लेटमा सबैलाई ट्रान्सफर गर्दैछु। साथीहरू, तपाईहरूलाई आजको मेरो रेसिपी कस्तो लाग्यो? लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद। Thanks for watching. साथीहरू, एकचोटि तपाईहरू अवश्य ट्राई गर्नुहोला।